नमस्ते नमस्ते, हजुरको शुभ नाम?
नमस्ते नमस्ते। मातृका प्रसाद चौधरी।
ल, आज हामीले चाहिँ स्थानीय जातको माछाहरू के के हुन्छन् हैन, गाउँघरतिर अथवा खोलातिर ती माछाहरू एकदम स्वादिलो हुन्छ खानाको लागि हैन।
हजुर। हजुर हजुर।
यस्तो स्थानीय माछाहरू चाहिँ खोलामा, तालमा, त्यसै गरी कुलोहरूमा पाइन्छ हाम्रोतिर।
हजुर।
ल, के के जातहरू छ भन्नुहोस् त, सिकाउनुहोस् त हामीलाई।
यो भनेको भोटी भन्छ, हाम्रो थारू भाषामा यसलाई चरङ्गा भन्छ।
यो माछा है?
हजुर, यो चरङ्गा भन्छ, यो भोटी।
ए हजुर हजुर,
यो म्याक्सिमम भनेको चाहिँ हजुरको भन 300-400 ग्रामसम्म हुन्छ, ठुलो भयो भने यो।
ए हजुर। अनि
यो भनेको ट्याङ्ना हो, यसको टाँक हुन्छ, यो विषालु पनि हुन्छ।
यो माछा है?
हजुर हजुर।
ल हेर्नु, यो माछा चाहिँ एकदमै यसको तिखो तिखो यो अगाडिपट्टि चाहिँ दुईवटा उ हुन्छ, माथिको पनि ढाडभन्दा माथि पनि यस्तो खालको तिखो हतियार हुन्छ।
तिखो। हजुर, मैले बाँस दिएको छु यो। हजुर हजुर
यसले चाहिँ हान्यो भने हात नै काटिदिन्छ।
हजुर, विष लाग्छ।
हजुर।
यसलाई हाम्रो थारू भाषामा रावा भन्छ। हेर्नुहोस्, यो भनेको बढीमा हजुरको चाहिँ 400 ग्राम, त्योभन्दा बढी हुँदैन।
ए हजुर,
यो पनि रावा नै हो।
रावा हजुर।
यो चाहिँ नैनी हो, बाहिरबाट आएको हो यो।
ए हजुर हजुर,
यसलाई सेद्री भन्छ। हेर्नुहोस्, सेद्री भनेको सिद्रा हो।
सेद्री कति ठुलोसम्म हुन्छ यो?
यो सिद्रा भनेको ठुलो भनेको तपाईँको चाहिँ 3 औँला बराबर हुन्छ यति।
ए भनेपछि धन्न धन्न एक पाउ।
हजुर हजुर।
यो पनि?
यो यसलाई चाहिँ यो पनि हजुर, यसलाई सानो हुँदाखेरि कुर्सीका फुलुवा भन्छ थारू भाषाले।
ए हजुर
अलि यो साइज भयो भने यसलाई गोलौरी भन्छ।
हजुर,
यही माछा ठुलो भएर यो रावा बन्न जान्छ, यत्रो हुन्छ।
ए त्यही माछाको ठुलो रूप हो त्यो।
यही हो, यही हो। हजुर हजुर हजुर, ठुलो रूप हो।
ए हजुर।
हजुर।
अनि अरू यो बामहरू छैन?
बाम छैन, बाम चाहिँ हुन्छ।
हजुर।
बाम तपाईँको चाहिँ पानी सुकाउनु पर्छ, पानी नसुकाएसम्म बाम एकदमै हिलोमा बस्छ क्या।
ए हजुर हजुर हजुर, हिलोमा बस्छ। हजुर हजुर।
हजुर
भनेपछि यो हाम्रो पोखरीमा थियो है यो माछाहरू,
हजुर हजुर हजुर। पोखरीमा छन् पनि, अझै पनि छन्।
अझै पनि छन्?
पानी ठुलो छ।
ए हजुर हजुर।
ए हेर्नु, यति पानी भएर निकाल्न अनि निकाल्थेँ होला, फेरि यो टेङ्नाले
ए निकाल्नै गाह्रो, काट हातमा।
हातै।
ए अनि यो माछाहरू घरकै लागि प्रयोग गर्नुहुन्छ, कहिलेकाहीँ बिक्री पनि गर्नुहुन्छ धेरै भयो?
अब बिक्री पनि गरिन्छ धेरै मारेपछि, नत्र प्रायः जसो घरमै हो।
ए ए धेरै। ए भनेपछि ल ल देखिहाल्नुभयो दर्शक महानुभावज्यूहरू, यहाँहरूलाई हामीले स्थानीय माछा हाम्रो चाहिँ स्थानीय ठाउँमा के कस्ता पाउँछन्, यिनी माछाहरू चाहिँ एकदमै स्वादिला, खानालाई एकदम स्वादिला हुन्छन्।
हजुर हजुर।
अब यी माछाहरू चाहिँ खानाका लागि तपाईँहरूले गाउँघरमै आउनुपर्छ। हाम्रो मातृकाजी यसको चाहिँ मेन फाउन्डर मातृकाजी हो।
हजुर।
मातृकाजीले चाहिँ यहाँ आफ्नो पोखरीमा अहिले ठुलो माछा बिक्री गरिसक्नुभयो।
म
अब सानो सानो यस्तो रैथाने माछाहरू, जङ्गली माछाहरू संरक्षण गर्नुभएको रहेछ।
हजुर।
अहिले आजको चाहिँ विशेष परिकार चाहिँ उहाँकोमा यही यिनी स्थानीय माछाहरूको रहनेछ। र यहाँहरूले पनि यस्तो स्थानीय ठाउँमा के कस्ता माछाहरू पाउँछ त्यो आफ्नो ठाउँमा पाइने माछाहरूको बारेमा कमेन्ट गरिदिनु होला। यदि तपाईँलाई खाना मन छ, यसको टेस्ट लिन मन छ भने हाम्रो चौधरी समुदायमा चौधरी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसको संरक्षण गर्नुभएको हुन्छ। घोङ्गी पनि पाउँछ होइन हजुरको?
घोङ्गी पाउँछ सर।
अनि घोङ्गीलाई कसरी हामीले खाने त नि
घोङ्गी खानालाई तपाईँको के छ भने यहाँ मान्छेले चाहिँ हल्का रूपमा लिन्छन्। घोङ्गी बनाउने भेराइटी अलि छुट्टै छ मेरो। घोङ्गी तपाईँको के छ भन्दाखेरि पहिला चाहिँ कमसेकम 36 घन्टासम्म त्यसलाई पानीमा भिजाउने, त्यसलाई फेरिराख्नुपर्छ पानी, जबसम्म त्यसले चाहिँ माटो फाल्दैन नि आफ्नो पेटको। अनि फिल्टर गरी गरी जब एकदम सफा पानी भयो अनि बल्ल त्यसलाई चाहिँ बोइल गरेर फ्राई गर्ने।
अनि फ्राई गर्ने?
अनि त्यसमा पनि खोइसर पाउँछ।
स्वास्थ्यको लागि बहुत राम्रो छ है, क्याल्सियमहरू पाउने।
तर यहाँ के गर्छन् भने आज झिके अनि साँझ भिजाइदिए, भोलिपल्ट गर्छन्, भित्र माटै हुन्छ, त्यसले झन् हानि पनि गर्छ।
ए गर्छ। ल, घोङ्गी पनि कसरी खाने भन्ने कुरा चाहिँ जानकारी दिनुभयो।
हजुर हजुर।
यी लोकल माछाहरू यहाँहरूलाई देखायौँ। कस्तो लाग्छ यहाँहरूले कमेन्ट गर्नुहोला र कृषि प्रबिधि युट्युब च्यानललाई सब्सक्राइब।